प्रस्तुत छ 2077 साल पौष 12 गते आइतबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर महिनाको 27 तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। राशिफलको आजको अङ्कमा सधैँझैँ चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो वैदिक ज्योतिष अनुसार आकाशमा रहेका सूर्य र सौर्यमण्डलका केही ग्रह नक्षत्रादिको गणितीय विश्लेषणका आधारमा गरिने सामान्य विश्लेषण हो। यस कार्यक्रममा सदाझैँ सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा तपाईको व्यक्तिगत राशिमा पर्ने राशिको प्रभाव अर्थात् दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। अनि यो राशिफल तपाईको जीवनमा जस्ताको तस्तै लागू हुनुपर्छ भन्ने अनिवार्यता पनि छैन। आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन तपाईले आफ्नो कुण्डली चेक गराउनु पर्ने हुन्छ। कुण्डली चेक गर्नु भनेको तपाईको जन्म समय, जन्ममिति र जन्मस्थानका आधारमा कुण्डली बनाएर अर्थात् त्यतिखेरका ग्रह स्थितिहरूको अध्ययन गरी जन्मपत्रिकाको विवेचना गर्नु हो। यसरी कुण्डली चेक गर्ने इच्छा छ भने तपाईले मेरो इमेल आइडीको प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो विवरण लेखेर jkpkoirala@gmail.com मा मेल गर्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9814348111 मा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव भने तपाईको जीवनमा हुबहु लागू हुने सम्भावना हुने गर्दछ। यसरी मेल वा फोन गरेको कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल पौष 12 गते आइतबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर महिनाको 27 तारिक, प्रमादी नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, आज श्री रवि प्रदोष व्रत। आजको मुहूर्त छ रुद्राभिषेक शिववास जुरेको, रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन र कलश चक्रको। चान्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्ष थिल्लाथ्व त्रयोदशी तिथि भोलि बिहान 6:09 सम्म, त्यसपछि चतुर्दशी तिथि, कृतिका नक्षत्र दिउँसो 1:52 सम्म, त्यसपछि रोहिणी नक्षत्र, चन्द्रमा वृष राशिमा अहोरात्र व्याप्त रहनेछ। साध्य योग साँझ 5:05 सम्म, त्यसपछि शुभ योग सुरुमा कौलवकरण साँझ 5:15 सम्म, त्यसपछि तैतिलकरण भोलि बिहान 6:09 सम्म, अन्तिममा गरकरण। आनन्दादि योगमा धूम्र योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा दक्षिण, बार्सुल पश्चिम दिशामा, काल राहु उत्तर दिशामा। सूर्योदय बिहान 6:55 मा, सूर्यास्त साँझ 5:15 मा। आजका लागि अशुभ समय राहुकाल दिउँसो 3:57 देखि 5:15 सम्म, यमघण्ट दिउँसो 12:05 देखि 1:22 सम्म, गोलिकाल दिउँसो 2:40 देखि 3:57 सम्म, कालबार बेला दिउँसो 12:05 देखि 1:22 सम्म, रोगबार बेला दिउँसो 2:40 देखि 3:57 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:44 देखि 12:26 सम्म, शुभबार बेलाको दिउँसो 1:22 देखि 2:40 सम्म, अमृतबार बेलाको दिउँसो 10:48 देखि 12:05 सम्म, लाभबार बेलाको बिहान 9:30 देखि 10:48 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि काशी भारतको वाराणसीमा पिशाचमोचन तीर्थ श्राद्ध। भोलि रुद्राभिषेक शिववास जुरेको दिन छ, अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, दैलो राख्ने, पुराण श्रवण गर्ने र कलश चक्रको समेत मुहूर्त जुरेको छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनुहुन अनुरोध छ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु पूर्व आजको ग्रह गोचरको चर्चा गरौँ।
आज बिहान झुल्के घाममा बृष राशिमा चन्द्रमा छ। चन्द्रमाका साथमा राहु ग्रह समेत बृष राशिमै उपस्थित देखिन्छ। चन्द्रमाको सातौं भावमा वृश्चिक राशिमा शुक्र र केतु, आठौं भावमा धनु राशिमा सूर्य र बुध, नौौं भावमा मकर राशिमा बृहस्पति र शनिश्चर तथा चन्द्रमाको 11औं भावमा मीन राशिमा मंगल ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मिठो खाने र राम्रो लगाउने अनुकूलता आएको छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने समय नै हो। यद्यपि आएका मार्गमा देखिएका अप्ठ्यारा र चुनौतीले चिन्तित तुल्याउन सक्छ। कार्यक्षेत्रबाट लाभ लिन सकिनेछ। बन्द व्यापारमा समेत सामान्य फाइदा हुने समय हो। गरेका अन्य कामबाट पनि केही न केही त हात लागि नै हुने दिन हो। मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ। बोलीका भरमा काम फत्ते गर्न सकिनेछ। परिश्रम गरे बमोजिम कामको समुचित मूल्याङ्कन हुने समय छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा प्रगति हुनेछ। दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि बोलीमा विशेष प्रभाव भएको समय छ। कार्यक्षेत्रमा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। अब कुरा काट्नेहरू चुप लाग्नेछन्। परदेशीहरूका निमित्त बौद्धिक क्षेत्रमा रुचि बढ्नेछ। परीक्षा, प्रतियोगिता र प्रतिस्पर्धामा सफल भइनेछ। भाइ बहिनी वा छोराछोरीका लागि व्यवहार बढ्ने दिन छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज किनमेलको योजना बनाउने समय हो। योजना बनाएर आर्थिक व्यवस्थापन गर्नुहोला। खर्च मात्र होइन, बचत गर्ने सोच समेत राख्नु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका साथमा घुलमिल गर्ने अवसर पाइनेछ। व्यवसायीहरूका निमित्त आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाउनुहुन्न। लोकप्रियताका लागि धन खर्च हुनेछ। गृहिणीहरूका लागि नचिताएको ठाउँबाट कुनै कुराको लाभ हुने समय छ। भेटघाट हुने समय हो। आज घर बाहिर नगए पनि आफन्तसँग फोनमा नै किन नहोस् सम्पर्क हुने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम धनप्रदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
बृष राशि,
बृष राशि हुनेहरूको मन उत्ताउलो, भावुक र चञ्चल बन्न सक्छ। नियमित तथा दैनिक कामधन्दा र व्यवसायबाट राम्रो फाइदा हुनेछ। गुमेको वा सापट्टिमा गएको धन फिर्ता आउनेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा समेत राम्रो छ। आजको प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्छ। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सकिनेछ। नाम दाम, प्रतिष्ठा र पुरस्कार प्राप्त हुन सक्छ। नौलो र रमणीय स्थानको यात्रा पनि हुन सक्छ। आज पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने राम्रो समय छ। मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। परदेशीहरूका निमित्त सवारी हाँक्दा, बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा सावधान हुनु राम्रो हुन्छ। स्वास्थ्य स्थितिमा मौसमी प्रभाव देखिन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। आजको कामले भविष्य सपार्ने मौका मिल्नेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्न सक्छन्। आफ्नो खुबी र क्षमताको पहिचान हुने समय हो। व्यवसायीहरूका निमित्त आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्दा अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। गृहिणीहरूका लागि जाँगर बढ्ने दिन छ। शरीर पनि स्वस्थ रहने देखिन्छ। घराइसी काम सजिलै सम्पन्न हुनेछन्। पति पत्नीका बीचमा केही रमणीय पल बित्न सक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नृसिंहाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूले जिम्मेवारी वहन गर्नुपर्नेछ। आलस्य त्यागेर उत्साहपूर्वक काम गर्ने दिन हो आजको दिन। खर्च वृद्धि हुने समय छ, तर समुचित स्थानमा धन व्यय हुनेछ। सुखी जीवन व्यतीत गर्न मन लालायित हुनेछ र राम रमाइलो तथा मनोरञ्जनात्मक क्षेत्रमा धन लगानी हुन सक्छ।
मातापिता र अभिभावक वर्गको इच्छा बमोजिम धार्मिक वा सांस्कृतिक क्षेत्रको भ्रमण हुने सम्भावना पनि छ। बन्द व्यापारमा सामान्य छ। दूरदराजमा रहेका आफन्तजनसँग सम्बन्ध कायम हुनेछ। श्रममूलक काम र कृषि तथा पशुपालनका क्षेत्रमा भने सोचेअनुसार लाभ हुने छैन। धन सङ्ग्रहका क्षेत्रमा बाधा भए पनि आम्दानीमा कमी हुने छैन। आज 12औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मानसिक अशान्ति र बेचैनीको योग छ। आफ्नै गल्ती र कमजोरीका कारण ठुलै झगडा र विवाद हुने डर हुन्छ। परदेशीहरूका निमित्त मानसिक तनाव र खिन्नता बढ्ने समय छ। त्यसैले सानातिना र झिना मसिना कुरामा अल्झिएर अशान्त नबन्नु राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा बेकारको वाद विवाद र बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्दा राम्रो हुनेछ। व्यवसायीहरूका निमित्त अचानक व्यापारमा मन्दी छाउन सक्छ। त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले पनि विश्वासघात गर्ने समय छ। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो रहेको समय हो। त्यसैले साक्षी जमानी बस्ने वा लेनदेनको काम गर्दा सजग रहनुहोला। हुन त आज नयाँ काम गर्ने अवसर मिल्नेछ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कर्मसिद्धिको समय आएको छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कार्यक्षेत्र र बन्द व्यापारमा सामान्यतया लाभ नै हुने दिन हो, तर काम गर्ने वातावरण नहुँदा सोचमग्न बन्न सक्नुहुन्छ। यद्यपि गरेका र हाँके ताकेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। श्रममूलक काम वा कृषि क्षेत्रमा संलग्न व्यक्तिहरूले राम्रै लाभ पाउनेछन्। ठुला बडाको सहानुभूति र सहयोग पाउनाले रोकिएको काम बन्न सक्छ। आज 11औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि सोच र बुद्धिको उपयोग गर्ने दिन हो। बौद्धिक र प्राविधिक क्षमताको प्रशंसा हुनेछ, तर हरेक काममा बाहिरी मान्छेको हस्तक्षेप हुन सक्छ। परदेशीहरूका निमित्त शत्रु र प्रतिस्पर्धीमाथि पकड कायम हुनेछ। पछाडि उछित्तो काट्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। नातागोता खास गरी दाजुभाइ वा कुनै मन मिल्ने साथीले तपाईलाई खुसी बनाउनेछन्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षा वा प्रतिस्पर्धाको समय छ भने अझ बढी मेहनत गर्नुहोस्। प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। व्यवसायीहरूका निमित्त सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको काममा समय प्रदान गर्नुपर्ने हुन सक्छ। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ। उच्च कोटिको पारिवारिक सुख प्राप्ति हुने दिन हो। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राज्य लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि नोकरी वा व्यवसायका क्षेत्रमा देखा पर्ने समस्यामा केन्द्रित हुनाले दिन बितेको पत्तो पाइँदैन। भूमि, वाहन र पैतृक सम्पत्तिको कारोबार गर्दा ढिलो गरी लाभ मिल्ने सम्भावना छ। बन्द व्यापारमा समय नदिनाले हानि हुन सक्छ, सचेत हुनुहोला। मातापिता र अभिभावक वर्गका समस्यामा रुमल्लिने दिन छ। प्रतिष्ठा गुम्ने काममा आकर्षण बढ्ने सम्भावना छ। शत्रुको चलखेल बढ्न सक्छ। आफूले सक्दो मेहनत गरे पनि त्यसको प्रतिफल र सम्मान अर्कैले भोग गर्ने सम्भावना छ। ठुलाबडा र अभिभावकहरूका साथमा सम्बन्ध चिसिन सक्छ। अभिभावक खास गरी पिताको स्वास्थ्यप्रति सचेत रहनुहोला। आज दशौं भावमा चन्द्रगोचर रहेको दिन हो। यो कर्मक्षेत्र हो। आज कर्मचारीका लागि नेतृत्व तह वा हाकिम दाहिने भएको राम्रो दिन छ। अब नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। परदेशीहरूका निमित्त आज कुनै न कुनै नयाँ कुरा सिक्ने समय हो। घरमा सम्पर्क गर्नुहोला। भाइ बहिनी वा छोराछोरीका समस्यामा केन्द्रित हुने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा दिन जे जस्तो भए पनि आज तपाईँले कार्यक्षेत्रमा धेरै खट्नुपर्ने समय छ अनि मेहनतको फल पनि राम्रै पाउनुहुनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आजको दिन तपाईँको आफ्नै हातमा छ।
प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर पनि गुम्ने समय हो, याद गर्नुहोला। व्यवसायीहरूका निमित्त मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। गृहिणीहरूका लागि हुन सक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचि अनुसार व्यवहार गर्ने समय छ। पारिवारिक माहौल सकारात्मक देखिन्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भूम बुधाय नमः बुध ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समुदायको हितमा राम्रै काम गर्न सकिने समय छ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। कीर्तिमानी काम सुरु गर्ने समय छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। प्रतिष्ठित काम गरेर आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। आसमारेको काम बन्नाले उत्साह जाग्नेछ। भाग्यले नचिताएको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने अवसरले पछ्याउनेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्। नौौं भावमा अर्थात् भाग्य स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि प्रयास गरेमा फाइदा हुने फाँट वा कार्यालयमा सरुवा हुन सक्छ। आज गरेको मेहनत र परिश्रमको भविष्यमा राम्रो प्रतिफल मिल्नेछ। परदेशीहरूका निमित्त व्यवसाय वा नोकरीको सन्दर्भमा कतै भ्रमणको कार्यक्रम बन्ने दिन हो। घरबाट कुनै समस्यामूलक समाचार आउनाले मन एक तमासको बन्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कुनै अनुभवी बुजुर्ग वा सन्त जस्तो देखिने प्रखर व्यक्तित्वसँग भेट हुने र उसका कुराकानीले मोहनी लगाउने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त बन्द व्यापारमा पारिवारिक सहयोगको खाँचो हुनेछ। व्यापार विस्तारका लागि गरिएको लामो यात्रा फलदायी सिद्ध हुनेछ। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीका मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि दौडधुप र सङ्घर्ष गर्नुपर्ने जटिल समय छ। बढी खर्च र यात्रा दुवै हुन सक्छ, तर पनि आर्थिक रूपमा टेवा नै पुग्ने समय देखिन्छ। स्वास्थ्यमा सानातिना समस्या देखिए पनि यसले तपाईँको काममा असर पुर्याउने छैन। गुप्त योजना कार्यान्वयन हुन सक्छन्। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुनेछ। सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनु हुनेछ। प्राज्ञिक र बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना पनि छ। परदेशको बसाइमा हुनुहुन्छ भने आकस्मिक रूपमा लाभ पाउने सम्भावना पनि छ। आज आठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। यो सङ्कट क्षेत्र भएकाले कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूले कार्यक्षेत्रमा एक्लै खट्नुपर्ने बाध्यता बन्न सक्छ। सहकर्मी वा सिनियर कर्मचारीसँग मतभेद बढ्ने समय हो। परदेशीहरूका निमित्त अधिकतम समय घुमघाम र भ्रमणमा बित्नेछ। साथै ससाना यात्रा फलदायी र भाग्यशाली सिद्ध हुनेछन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा अहिले ठूलो रकम लगानी गर्ने सही समय आएको छैन। केही दिन प्रतीक्षा गर्नुहोला, नत्र अप्ठ्यारामा पर्न सक्नुहुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि रिस, राग र जिद्दीपना बढ्ने समय छ। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्ला। त्यसैले धैर्य र संयम हुने समय हो। व्यवसायीहरूका निमित्त मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। गृहिणीहरूका लागि मन मस्तिष्क असन्तुलित बन्न सक्छ। वाणी र व्यवहारमा सामञ्जस्य नहुन सक्छ। स्वास्थ्यमा बाधा र परिवारमा असमझदारी जस्ता समस्या हुने समय छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् अथवा यमराजको यो मन्त्र ओम अन्तकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि सप्तमस्थ चन्द्रमा भएकाले एका बिहानै मनमा चिन्ता, शङ्का र छटपटी सिर्जना हुन सक्छ।
कल्पना र भावनामा केन्द्रित भइदिनाले काममा ढिला सुस्ती हुनेछ। प्रणय सम्बन्ध र रतिराग बढाउने समय छ, तर जीवनसाथी वा प्रेमी प्रेमिकाले समय नदिनाले दिक्क लाग्न सक्छ। दाम्पत्य जीवनमा एक किसिमको निरसता छाउन सक्छ। बन्द व्यापारमा राम्रै छ, तर कृषि क्षेत्रमा भने असन्तुष्टि देखिनेछ। घर परिवारका झिनामसिना काममा गरिएको मेहनत काम लाग्दैन। परिश्रम निरर्थक हुन सक्छ। बेलुका राम रमाइलोतिर झुकाव बढ्न सक्छ। ठूलो लाभ लिन नसके पनि व्यावसायिक यात्राको सम्भावना देखिन्छ। आज सातौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि सहकर्मी र मित्रवर्गसँग सुमधुर सम्बन्ध कायम हुनेछ। कार्यक्षेत्रमा साथ दिनेको कमी हुने छैन। मन रमणीयतातर्फ आकर्षित हुनेछ। परदेशीहरूका निमित्त धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ, तर आर्थिक दृष्टिले आज खासै लाभ मिल्ने समय छैन। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज कुनै समयमा बाल्यावस्था र किशोर अवस्थाका रमाइला पलहरूको सम्झना आउन सक्छ। पुराना सङ्गी साथीसँग भेटघाट हुन सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सुख सुविधाप्रतिको मोह बढ्ने समय छ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ, तर याद गर्नुहोला आजको मेहनतको परिणाम स्मरणीय हुन सक्छ। व्यवसायीहरूका निमित्त हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने दिन छ, तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ र व्यापारमा ध्यान भङ्ग हुने खतरा छ, सचेत हुनुपर्छ। गृहिणीहरूका लागि आज फुर्सदमा पतिसँगै एउटा आनन्दप्रद यात्राको योजना बनाउने दिन हो। तपाईँको सोच र चिन्तनमा छोराछोरीको पूर्ण सहयोग र समर्थन हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृहदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि बहस र वादविवादमा संलग्न हुने समय चल्दैछ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। संयमता अपनाउनु राम्रो हुनेछ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईँलाई हानि पुर्याउन सक्ने छैनन्। चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। विशेष ठाउँमा तपाईँको निर्णयको कदर हुनेछ। कुनै कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ उन्मुख हुनु राम्रो हुन्छ। आफन्त मित्रवर्ग र सहयोगीहरू तपाईँको साथमा हुनेछन्। स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुनेछन्। साथीभाइले सकेको मद्दत गर्नेछन्। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ। त्यसैले खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। परदेशीहरूका निमित्त धन सम्पत्ति र सुख सुविधा आर्जन गर्ने पक्षमा मनको आकर्षण रहने समय हो। आज आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा महत्त्वपूर्ण काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने कोसिस गर्नुहोला। शत्रु वरिपरि नै छन् भन्ने बुझ्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोहोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ, सचेत बन्नुहोला। व्यवसायीहरूका निमित्त स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ, तर कार्यक्षेत्रमा विविध समस्या देखिन सक्छन्। गृहिणीहरूका लागि विशेष कामले घर बाहिर निस्कने बाध्यता पनि हुन सक्छ। छाती र पेटमा सामान्य स्वास्थ्यगत समस्या हुन सक्छ। दैनिक कामधन्दामा पति र सन्तानको सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि विचारको कदर हुनेछ। ताकेका हाँकेका काम बन्नेछन्। सृजनात्मक सफलता मिल्नेछ। प्राज्ञिक, बौद्धिक र दार्शनिक गतिविधिमा सफलता प्राप्त हुने योग छ। सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण सिर्जना गर्नेछन्। साथीभाइ र बन्धुबान्धवले आवश्यक सहयोग गर्नेछन्। खानपान र मनोरञ्जनका लागि राम्रै दिन छ। बन्द व्यापार र पेसागत जीवनमा समेत राम्रो छ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जोड्नेछ। कल्पना, भावना र प्रेममय वातावरणको सिर्जना हुनेछ। आज प्रेमी प्रेमिकाको पुनर्मिलन हुने दिन हो। पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मन भावुकता र आनन्द प्राप्तिका लागि आकर्षित देखिन्छ। बौद्धिक क्रियाकलापमा संलग्न हुने अवसर मिल्नेछ। परदेशीहरूका निमित्त क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ। गलत निर्णयका कारण अकल्पनीय हानि हुन सक्छ।
साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा रमाइलो र फुरुङ्ग हुने दिन हो। शरीर हलुका भएको महसुस हुनेछ। घर परिवार र आत्मीयजनहरूसँग राम रमाइलोमा दिन बित्नेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। व्यवसायीहरूका निमित्त आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि आज राम्रो दिन देखिन्छ। गृहिणीहरूका लागि आज टाढा भएका आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। तपाईँका भावना र इच्छाहरूको कदर हुने दिन छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि महत्वाकांक्षी योजनामा हात हाल्नु राम्रो हुँदैन। ताके अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ। जिद्दीपनाले गर्दा काम बिग्रने र छरछिमेकमा असमझदारी बढ्ने सम्भावना छ। परिवारजनमा समेत असमझदारी बढ्न सक्छ। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। घरायसी सम्पत्तिको चिन्ताले सताउन सक्छ। विगतमा गरेको गल्ती र कमजोरीका कारण तनाव सिर्जना हुनेछ। कृषि चौपायाबाट हानि पुग्न सक्छ। बन्द व्यापारमा घाटा देखिन्छ। आफूले ताके अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ। बन्द व्यापारमा सोचे जस्तो लाभ प्राप्त हुन गाह्रो छ। रोमाञ्च र प्रेम प्रसङ्गमा नरमाइलोपना आउनेछ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। आराम गर्नुहोला। परदेशीहरूका निमित्त लामो समयदेखि मनमा उठेका विषयवस्तुको परिपूर्ति गर्ने दिन हो। आज सिनियर स्टाफ वा कुनै विशिष्ट व्यक्तिको सहयोग र सहानुभूति जुटाउन सक्नुहुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा जीवनसाथी वा आत्मीय मित्रको साथ, सहयोग र समर्थन प्राप्त हुनाले राम्रै काम सम्पन्न हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। त्यसैले अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुहोला। व्यवसायीहरूका निमित्त आज घरायसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय हो। कुरा काट्ने र खिचिट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्रामदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि व्यावहारिक र सामाजिक जिम्मेवारी थपिने दिन छ। पराक्रम र उत्साह बढ्नेछ, आम्दानी बढ्नेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित भइनेछ। विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। भाइ बहिनीका क्रियाकलापले हर्षित बनाउनेछ। बन्द व्यापार र क्रय विक्रयबाट लाभ मिल्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। प्रतिस्पर्धामा सफल भइनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। परिश्रम र पराक्रम गरे बमोजिम समाजमा सम्मान र साख बढाउन सकिने समय छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। आज तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कार्यक्षेत्रको चापबाट मुक्त भइने समय छ। आजको केही समय सामाजिक क्रियाकलाप र पारिवारिक समस्यामा बित्न सक्छ। परदेशीहरूका निमित्त नोकरीमा बढुवा हुने वा बन्द व्यापारमा विस्तार हुने समय छ। हाकिम वा मान्यजनको सहयोग र सद्भाव मिल्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मानसिक सबलताका निमित्त चिन्तन मनन र योगप्रति आकर्षित भएको राम्रो हुन्छ। आम्दानीका मार्गहरू सुचारू रहनेछन्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा पढाइ बिथोलिन सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। व्यवसायीहरूका निमित्त सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायीले राम्रो लाभ पाउने समय देखिन्छ। गृहिणीहरूका लागि पतिको वा परिवारका सदस्यको पेसागत वा व्यावसायिक उन्नतिको खबर सुन्न पाइनेछ। कुनै सानोतिनो भोजभतेरमा सहभागी हुने दिन छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धिविनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा उल्लेख भएको विवरण असल वा खराब जे जस्तो भए पनि तपाईले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने तपाईका अनिष्ट पक्षहरू सबै नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब जाँदा जाँदै आजको मौसमी प्रवाहको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस रहने सम्भावना छ। दिउँसो सामान्य घमाइलो दिन नै हुनेछ। वातावरणमा केही तुवालो देख्न सकिन्छ। राति मौसम सफा रहनेछ। मौसम सफा भए पनि कठ्याङ्ग्रिदो जाडो हुने र बिहानी पख आकाशमा बादलका थेग्ला थेग्लीहरू देखिन सक्ने सम्भावना छ। पूर्वी नेपालको हकमा पनि तुवालोको मात्रामा निरन्तर वृद्धि हुन सक्ने समय आउँदैछ। तराई क्षेत्रमा हुस्सुको मात्रा बढ्ने सम्भावना देखिन्छ। पूर्वी नेपालका तुलनामा पश्चिमी पहाडी क्षेत्र र तराईमा आकाशमा बादलहरू अलि बाक्लो उपस्थितिमा देखिन सक्छन्। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय बनोस्, यही छ मेरो शुभकामना। नमस्कार।